नेपाली कपीमा दुईटा लाइन हुन्छ हैन। माथिको लाइनलाई राष्ट्रिय लाइन भनिन्छ भने तल्लो लाइनलाई चाहिँ अन्तर्राष्ट्रिय लाइन भनिन्छ। जहिले पनि अब हामीले नेपाली अक्षरहरू लेख्दाखेरि यो माथिको राष्ट्रिय लाइनमा टच गरेर लेखिन्छ भने यो अन्तर्राष्ट्रिय लाइनमा चाहिँ नेपाली अक्षरहरूले छुनु हुँदैन। त्यसै गरी इङ्ग्लिस लेख्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय लाइनमा चाहिँ सबै लेटरहरू टच हुन्छ भने यो माथिको राष्ट्रिय लाइनमा चाहिँ कुनै पनि इङ्ग्लिस लेटरहरूले छुनु हुँदैन। क्यापिटलले नै छुनु भएन र स्मलले पनि छुनु भएन। अब हामीले यो लेख्दाखेरि यो चारवटा कुराहरूलाई एकदम ध्यान दिएर लेख्नुपर्छ, जस्तै साइज, सेप, स्ल्यान्ट र स्पेस। अब एक नम्बरमा छ सबभन्दा सुरुमा साइज। यो साइजलाई एकदम हामीले ध्यान दिनुपर्छ। जस्तै टिएचई ड लेख्दाखेरि हामीले यो जुन साइजमा लेखेका छौँ त्यही साइजमा चाहिँ हरेक यो लेटरहरू चाहिँ त्यही अनुसारले लेख्न सक्नु पर्यो। काहीँ ठुलो काहीँ सानो चाहिँ हुनु भएन। अब सेप हामीले यो मोनोकर्सिभ स्टाइलमा लेखिरहेका छौँ। सबैले अब मोनोकर्सिभ स्टाइलमै लेख्ने, बिच बिचमा कर्सिभ जोड्न पाइएन है। अब त्यसपछि छ 3 नम्बरमा छ स्ल्यान्ट। सबैले एकदम सिधा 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 बनाएर लेख्ने। अब बाङ्गो बनाउन पाइन त पाइन्छ, तर बाङ्गो बनायो भने सिधा यस्तो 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 बाङ्गो लान सक्नुपर्छ। अलिअलि बाङ्गोले भएन कि धेरै धेरै बाङ्गो, तर लास्टसम्म लान सक्नुपर्छ। काहीँ बिचमा सिधा र काहीँ बाङ्गो हुन भएन। अब लास्टमा छ 4 नम्बरमा छ स्पेस। अब टिएचई ड लेखिसकेपछि हामीले यहाँनिर जति स्पेस छोड्यौँ, क्विक लेखिसकेपछि हामीले कति छोड्ने, त्यति नै छोड्ने। फेरि यहाँ ब्राउन लेखेपछि त्यति नै। अब त्यति नै त्यति भन्दाखेरि स्केलले नाप्ने कुरा नै आउँदैन। काहीँ अलिकति बढी र काहीँ अलिकति कम हुनसक्छ, तर धेरै बढी र धेरै कम गर्नु हुँदैन है। अब यही अनुसारले लेख्यौँ भने हाम्रो कपी एकदम राम्रो देखिन्छ, सफा देखिन्छ। जस्तै हामीले टिएचई ड लेख्दाखेरि ड लेखिसकेपछि यहाँनिर स्पेस यहाँनिर चाहिँ यति छोड्यौँ, अनि क्विक लेखिसकेपछि चाहिँ यति स्पेस छोड्यौँ भने अलिक बढी स्पेस छोड्यौँ भने हाम्रो त्यहाँ राम्रो देखिन्छ, देखिँदैन। हाम्रो चाहिँ त्यहाँनिर जहाँनिर बढी स्पेस कम स्पेस छ त्यहाँनिर हाम्रो आँखा पर्छ, त्यस कारणले गर्दा राम्रो देखिँदैन। सबै ठाउँमा बराबर स्पेस र सबै साइज एउटै भयो भने हाम्रो कपी चाहिँ एकदम राम्रो देखिन्छ। ल अब यसरी नै हामीले कपीमा सबै लेख्ने। ल लेख्नुहोस् त, सबैले एकदम राम्रो बनाएर एकदम ध्यान दिएर त्यो चारवटा कुरालाई एकदम ध्यान दिएर राम्रो बनाएर ल लेख्ने। ल हामीले जसरी सिकेका छौँ त्यही अनुसार लेख्ने है त। ल लेख्नुहोस्।